पुरानो कलाकार उत्तम केसी सरसँग भेट भएर फोटो खिचेका छौँ हामी।
Eyes, closing their eyes and sleeping already. All right. So if people rest, the next toilet stop, I will wake you up. So please sleep, rest. Okay. Good night, people. Good night. Because people already, I'm talking and the people. Maximum 90 kilometers per hour. Cannot go more. You go more, drones up there will pick up, send to the police. Police will come and wait for you. You know drones up there? They will take the picture and they'll wait for you. Police, where are you going so fast? They'll ask you and give you a summon. All right. So this is going to be a very pleasant journey.
बोर्डर क्रस भइसकेपछि हामी केही समयका लागि विश्राम लिँदैछु र गाडी रोकेर केही समयका लागि यहाँ रेस्ट आराम गर्नेछौँ। र तपाईहरूले पछाडिको दृश्यहरू देख्न सक्नुहुन्छ, एकदमै हरियाली, एकदमै राम्रो। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि तपाईहरूलाई कस्तो लाग्छ? र एकदमै हरियाली। यो हो हाम्रो पछाडिको गाडी चाहिँ मलेसियाबाट सिङ्गापुर हामी जाँदैछु र साथीहरूसँग फोटो पनि खिचियो। जम्बुलिङ इन्टरनेसनल अवार्ड 2022 को लागि हामी गएका थियौँ र यो दृश्य सिङ्गापुरको मेरिना टावरमा छौँ हामी।
मायाले जहाजमै सरर, परदेशी भूमिमा सपना बोकेर, जन्मेको घरबार बन्धकी राखेर, समुद्र पारी बाआमा सम्झेर, कथा बिछोडको कसलाई सुनाऊ व्यथा मनको। सम्झना आउँछ गाउँघरको, झलझली सानो सम्झना आउँछ गाउँघरको।
हे उत्तम दाइ, सम्झना आउँछ गाउँघरको।
India Station. Alight here to explore fun and adventure awaits you.
Hello guys, Singapore.
लाइभमा हो?
होइन।
Sentosa. सिङ्गापुरको Sentosa. What is this?
के what is बोल्न बोल्न हावा नबोल्नु।
What is this? What is this? के हो यो? कस्तो खतरा हो त अनि? चाइनिज बाजे पो रहेछ।
Sentosa Express. You are just minutes away from Sentosa's many exciting island offerings. This train is bound for Beach Station.
निशान गुरुङ धर्म कर्मप्रति एकदमै विश्वास गर्ने र त्यसैले दुई हात जोडी भगवान बुद्ध गौतम बुद्धसँग चाहिँ प्रार्थना गरी के माग्दै हुनुहुन्छ अहिले। हामी अहिले घुम्दा घुम्दै हामी यो समुद्रको किनारामा आइपुगेका छौँ र हामी त्यो पछाडिको जुन बिल्डिङ, ठुलो बिल्डिङको नाम हो मेरिना टावर र यो बिल्डिङ देख्ने बित्तिकै सिङ्गापुर भनेर बुझ्न सकिन्छ हामीले। र एकदमै राम्रो दृश्य समुद्रको बिचमा, समुद्रको छेउमा यो टावर बनाएको छ र यो टावरको फोटो देख्ने बित्तिकै हामी सिङ्गापुर भनेर सबैले चिन्न सकिन्छ।
सकिएर जति आँसु बगे पनि कोही कसैको माया पाउन नसकेको मान्छे, कोही कसैको माया पाउन नसकेको मान्छे, म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे।